ल, आजको यो विश्लेषणमा हामी विश्लेषक रामहरि नेपालको नजरबाट नेपाली शेयर बजारको हालको अवस्थालाई अलिकति केलाएर हेरौँ।
लगातारको गिरावटपछि बजारले अलिकति सास फेर्यो, होइन त? जम्मा 5.8 अङ्कले बढ्यो। तर यो सानो हरियालीले सबैको मनमा एउटा ठूलो प्रश्न उब्जाएको छ। के बजारको ओह्रालो यात्रा अब सकिएकै हो त?
अब विश्लेषकको जवाब सुन्दाखेरि उहाँ भन्नुहुन्छ, यो आशाको संकेत त हो, पक्कै हो, तर यसैको भरमा ल अब बजार फर्कियो भन्नु चाहिँ अलि हतार हुन्छ, अपरिपक्व हुन्छ। अब प्रश्न उठ्छ, उहाँले यसो भन्नुको पछाडि के के कारण छन् त? ल, एक एक गरेर हेर्दै जाउँ।
सबैभन्दा पहिले आजको बजारको अवस्था कस्तो रह्यो, एकैछिन सरर हेरौँ है त। आजको कारोबार रकम हेर्ने हो भने 8.81 अर्ब रुपियाँको कारोबार भएको देखिन्छ र नेप्से इन्डेक्स 2782.18मा आएर बन्द भयो।
अब यो तालिकाले बजारको भित्री कथा भन्छ। हेर्नुहोस् त, बढ्ने कम्पनी 98वटा मात्रै छन्, तर घट्ने कम्पनी 158वटा। भनेपछि बजारमा अझै पनि बिक्रीको चाप नै बढी छ। तर चाखलाग्दो कुरा के छ भने यस्तो अवस्थामा पनि म्यानुफ्याक्चरिङ जस्ता केही सेक्टरले भने राम्रो प्रदर्शन गरिरहेका छन्। बजार अलि कन्फ्युज देखिन्छ, होइन?
ल, यो त भयो बजारको सामान्य तथ्याङ्क। अब अलिकति गहिराईमा जाउँ। टेक्निकल चार्टहरूले चाहिँ के भन्दैछन् त?
चार्टमा एउटा निकै रोचक क्यान्डल बनेको छ, जसलाई डोजी भनिन्छ। यो क्रस जस्तो देखिन्छ नि, हो यो। यसको सोझो अर्थ के हो भने बजारमा किन्ने र बेच्ने बीच टग अफ वार अर्थात् तानातान चलिरहेको छ। कोही जित्न सकिरहेका छैनन्। र यो तानातान कहाँ भइरहेको छ त? ठिक एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा।
हो, यही तानातानलाई यो स्लाइडले प्रष्ट देखाउँछ। एकातिर बजार बढ्छ भन्ने पक्षका लागि के के कुरा छन्? एउटा त यही डोजी क्यान्डल, त्यो पनि बलियो सपोर्टमा बनेको छ। यसले खरिदकर्ताहरू बजारमा छिर्न खोज्दैछन् भन्ने देखाउँछ। तर अर्कोतिर बजार घट्छ भन्ने पक्षका तर्क पनि कमजोर छैनन्। एमएसिडी जस्ता इन्डिकेटरले अझै पनि बेच भनिरहेको छ अनि मूल्य बोलिन्जर ब्यान्डको मिडल लाइनभन्दा तलै छ। भनेपछि लडाईँ बराबरीकै छ।
त्यसो भए अब के त? विश्लेषकका अनुसार बजार साँच्चै माथि जान्छ भनेर ढुक्क हुनका लागि एउटा महत्त्वपूर्ण लेभल पार गर्नुपर्छ। त्यो हो 2965को लेभल। जबसम्म बजार योभन्दा माथि जाँदैन, तबसम्म यो वृद्धिलाई शङ्काकै नजरले हेर्नुपर्ने हुन्छ। ल, चार्टले त यस्तो भन्यो, तर बजारमा जो ठूला खेलाडीहरू छन्, जसलाई हामी स्मार्ट मनी पनि भन्छौँ, उनीहरूको चालचलन चाहिँ कस्तो छ त? आउनुहोस्, ब्रोकर डेटाले के भन्छ हेरौँ।
यहाँ एउटा एकदमै रोचक कुरा देखियो है। आजका टप 5 ब्रोकरहरू हेर्ने हो भने सबैजना नेट बायर छन्। मतलब उनीहरूले आज बेचेको भन्दा किनेको धेरै छ। यो एउटा सकारात्मक संकेत हो।
यही गतिविधिलाई विश्लेषक रामहरि नेपालले एउटा राम्रो शब्द दिनुभएको छ, बाइङको बीजारोपण। मतलब ठूला लगानीकर्ताहरूले बिस्तारै बिस्तारै खरिदको बिउ रोप्न थालेका छन्। तर यो अझै बीजारोपण मात्रै हो। ठूलो बाली लगाउन उनीहरू पनि ढुक्क भइसकेका छैनन्, अझै बजारलाई हेरिरहेका छन्।
अब अलिकति टेक्निकल कुराभन्दा बाहिर निस्किएर बजारको मनोविज्ञान, लगानीकर्ताको मुड कस्तो छ त्यतातिर जाउँ, खास गरी नयाँ सरकार बनेपछिको अवस्थामा।
सबैको अपेक्षा के थियो भने एउटा बलियो स्थिर सरकार बनेको छ, अब त बजार बढ्छ होला। तर भयो के? ठिक उल्टो, बजार झन घट्यो। आखिर यस्तो किन भइरहेको छ त?
यसको पछाडि एउटा विरोधाभासले काम गरिरहेको छ। राजनीतिक स्थिरताको जुन सकारात्मक खबर छ, त्यसलाई एउटा डरले जितिरहेको छ। त्यो डर के हो भने कतै यो नयाँ सरकारले ठूला लगानीकर्ताहरूलाई टार्गेट गर्ने हो कि, उनीहरूमाथि दबाव सिर्जना गर्ने हो कि। हो, यही डरले गर्दा राम्रो खबर आए पनि बजारले सकारात्मक प्रतिक्रिया दिन सकिरहेको छैन।
यही कुरालाई विश्लेषकको यो भनाइले पनि पुष्टि गर्छ। उहाँ भन्नुहुन्छ, बजार आफ्नै तरिकाले चल्छ, कहिलेकाहीँ हामीले सोचे जस्तो हुँदैन। राम्रो खबर आउँदा बजार घट्छ, नराम्रो खबर आउँदा बढ्छ। त्यसैले पैसा कमाउनलाई बजार बढ्नै पर्छ वा घट्नै पर्छ भन्ने छैन।
त्यसो भए सरकारले के गर्नुपर्छ त? विश्लेषकका अनुसार सरकारले ल बजार बढाऊ भनेर दबाब दिने वा सूचक हेरेर बस्ने होइन, बरु बजारलाई चाहिने एउटा राम्रो इकोसिस्टम, प्रभावकारी नियमन र एउटा स्पष्ट रोडम्याप दिने हो। सूचक त आफै आफ्नो बाटोमा हिँड्छ।
ल, बजारको अवस्था यस्तो छ, मनोविज्ञान यस्तो छ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस्तो बेलामा एक लगानीकर्ताले के गर्ने त? रणनीति के हुनुपर्छ?
विश्लेषकले एउटा एकदमै व्यवहारिक तीन बुँदे रणनीति सुझाउनु भएको छ। पहिलो, दिनदिनैको थोरै घटबडमा आत्तिने होइन, बजारको लामो अवधिको ट्रेन्ड कता जाँदैछ त्यसमा फोकस गर्ने। दोस्रो, एक दिनको हरियो वा रातो क्यान्डल हेरेर निर्णय लिने होइन, बजारले स्पष्ट सङ्केत नदिउन्जेल पर्खने र हेर्ने। र तेस्रो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण हो, जे कुरा आफ्नो नियन्त्रणमा छ त्यसमा मात्रै ध्यान दिने।
यो तेस्रो बुँदालाई उहाँको व्यक्तिगत दर्शनले झनै प्रष्ट पार्छ। उहाँ भन्नुहुन्छ, जे कुरा मेरो हातमा छ म त्यसबारे सोच्छु, जे मेरो हातमा छैन म त्यसलाई वास्तै गर्दिन। सोच्नुहोस् त, बजारको अनिश्चिततामा यो कति शक्तिशाली विचार हो। बजार कता जान्छ, सरकारले के गर्छ, त्यो हाम्रो हातमा छैन। हाम्रो हातमा के छ? हाम्रो आफ्नो जोखिम व्यवस्थापन।
समग्रमा आजको यो विश्लेषणको सार के हो भने अहिलेको बजारमा हतारिएर निर्णय गर्नुभन्दा धैर्य गर्नु र सही समयको लागि पर्खनु नै उत्तम रणनीति देखिन्छ। यसले हामीलाई एउटा अन्तिम तर महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। यस्तो अस्थिर बजारमा ठूलो जोखिम के हो? धेरै हतार गरेर निर्णय लिनु कि केही पनि नगरेर बस्नु?